हेलो एभ्रिवान, हामी प्रोडक्सन एन्ड कस्ट एनालाइसिसको न्युमेरिकल क्वेसन गर्दैछौँ र यस भिडियोमा हामी सल्भ गर्छौँ 2016 क्वेसन नम्बर 2 मा सोधिएको क्वेसन गर्छौँ। यो चाहिँ हामीलाई 15 मार्क्सको सोध्ने गरेको छ एक्जाममा र 15 मार्क्सको क्वेसनमा सोध्छ र हामीलाई दिएको छ क्यू दिएको छ, production function realize by noodle factory भनेर क्यू दिएको छ, वेजेस रेट दिएको छ, इन्ट्रेस्ट रेट दिएको छ हामीलाई, अनि इन्ट्रेस्ट रेट दिएको छ र सोधे भनेको छ compute marginal productivities of two inputs. योभन्दा अगाडि हामीले के गरेको थियो, सिङ्गल इनपुटको गरेको थियो है। अब यो के भयो हाम्रो टु इनपुट्स। ल गरौँ है त। सबैभन्दा पहिला गिभन चारौँ। गिभन 2016 क्वेसन नम्बर 2 मा सोधेको क्वेसन हो है। यो चाहिँ केमा सोधेको भन्दाखेरि 15 मार्क्स सिचुएसनल एनालाइसिस क्वेसनमा सोधेको हो। यसको गिभनमा हामीलाई दिएको छ सबैभन्दा पहिला प्रोडक्सन फङ्सन लेखौँ। प्रोडक्सन फङ्सन क्यू कति दिएको छ 100 रुट अन्डर केएल भनेपछि दुईटा हामीलाई दियो भेरिएबल्स, अनि दियो पी दियो हामीलाई रुपिज 2, डब्लु दियो 50 र आर दियो 40। यति इन्फर्मेसन हामीलाई प्रिभियस पार्टमा जस्तै दियो, तर यसमा के छ, अघि लेबर मात्र थियो, अब हाम्रो के पनि आयो हैन, अनि रुट अन्डर पनि छ। भनेपछि अब कसरी गर्ने भन्दाखेरि एमा compute marginal productivities of two inputs भनेपछि हामीले निकाल्नु पर्यो marginal productivity of two inputs. अब यसको लागि हामीले फेरि के गर्नु पर्यो, डेरिभेटिभ गर्छौँ, सब्स्टिट्युट गर्छौँ, तरिका त्यही हो है। अब यसमा डेरिभेटिभ गर्दाखेरि चाहिँ कस्तो गर्नु पर्यो भन्दाखेरि रुट अन्डर छ, त्यही भएर डेरिभेटिभ त गर्ने तर partial derivative of Q with respect to K। अब हामीलाई के र एल दिएको छ, अब यसमध्ये एउटाको डेरिभेटिभ गर्छौँ, अर्कोलाई कन्स्ट्यान्ट राख्छौँ। भनेपछि यसमा छ partial derivative of Q with respect to K, के को डेरिभेटिभ गर्छौँ तर होल्डिङ एल कन्स्ट्यान्ट। एललाई हामी लेबरलाई हामी युज गर्दैनौँ, क्यापिटललाई मात्रै गर्छौँ। अब यो गर्दाखेरि डेरिभेटिभ हामीले योभन्दा अगाडि पनि क्वेसनमा गरिरहेको छौँ। यो गर्दाखेरि के गर्नु पर्यो, एमपिके यानि कि के को derivative equals to dQ by dK, के को मात्र डेरिभेटिभ है। अब यसलाई गर्दाखेरि प्रोसेस त अब लामो छ हैन, सर्टमा म सिकाउँछु। यो 100 हुन्छ हैन। ल अब के गर्नु पर्यो भन्दाखेरि यो छ हैन त। अब ल अब गरौँ। यो भनेको डी छ, क्यू भनेको छ हाम्रो माथि कति छ 100, अनि रुट अन्डर केएल छ। रुट अन्डर केएल भनेको यो 100 भयो, के को पावर 0.5 र एल को पावर 0.5। किन? किनकि रुट हटाउँदाखेरि 0.5 लेख्नुपर्छ यसको पार्ट, अनि यसको पावर भयो, यो भयो डिके जस्ताको त्यस्तै छ। अब यहाँनिर के गर्नु पर्यो, यो 0.5 ले यसलाई मल्टिप्लाई गर्छ पावरले, हामी योभन्दा अगाडि पनि गरिरहेछौँ हैन। भनेपछि यो हुने भयो 50 अनि के को पावर र एल को पावर 0.5 हुने भयो। भनेपछि एल को पावर 0.5 मल्टिप्लाई के को पावर 0.5। अब एल चाहिँ हामीले किन अगाडि ल्याएको भन्दाखेरि एललाई हामीले कन्स्ट्यान्ट राखेको छौँ, त्यही भएर एललाई अगाडि राख्यौँ। त्यसपछि गर्छौँ 50 एल बाई के दुवैको पावर कति छ 0.5 यस्तो गर्छौँ हैन। यो भयो अर 50 के डिभाइड बाई एल को पावर 0.5। किन? किनकि हामीले डेरिभेटिभ गरेको के को, त्यही भएर केलाई माथि राख्छौँ। सरी, यसमा यो मिस्टेक भएछ, यो लेख्नु पर्दैन है, किनकि हामीले गरेको partial derivative of Q with respect to K गरेको, के को चाहिँ हामीले डेरिभेटिभ निकालेको एल कन्स्ट्यान्ट राखेर, भनेपछि एल कन्स्ट्यान्ट राखेकोलाई हामी के गर्छौँ, एमपिकेमा एललाई माथि राख्छौँ, के तल हुन्छ किनकि डेरिभेटिभ के को निकाले हो हैन। भनेपछि के तल भयो 50 0.5 भयो, अनि यो 0.5 ले यसलाई मल्टिप्लाई गर्दाखेरि 50 भयो, एल को पावर 0.5 के को power 0.5 L divide by K, L कन्स्ट्यान्टलाई हामी माथि राख्छौँ। यो यति भयो, ठिक छ। भनेपछि यो भयो 50 एल माइनस के को पावर 0.5। त्यसपछि हामी गर्छौँ partial derivative of Q। यसपालि के गर्छौँ, एल को with respect to L holding K constant। केलाई चाहिँ के गर्छौँ हामी, कन्स्ट्यान्ट गर्छौँ। भनेपछि एमपिएल निकाल्नु पर्यो, यसको फर्मुला हुन्छ dQ by dL, derivative of Q with respect to L हैन। अब यसको भ्यालु पुट गरौँ, डी क्यूको भ्यालु छ 100 के, अनि यसको भ्यालु भयो 0.5 रुट हटाउँदाखेरि एल भयो 0.5 रुट हटाउँदाखेरि, र यो भयो डिएल, यहाँसम्म भयो। अब 0.5 ले पावरले 100लाई मल्टिप्लाई गर्नुपर्छ, जहिले पनि पावरले गर्छ, भनेपछि यो कति हुने भयो अब 50 के को पावर 0.5 मल्टिप्लाई एल को पावर 0.5 यस्तो छ। अब यो भएपछि 50 यहाँको यहाँ दुवैको पावर छ 0.5 भनेपछि केएल को पावर भयो 0.5, ठिक छ। अब यहाँ भनेको छ partial derivative of Q with respect to L holding K constant. कन्स्ट्यान्टलाई हामीले के गर्छौँ, माथि राख्छौँ है। कन्स्ट्यान्टलाई अघि हामीले के राखेको थियौँ, एललाई कन्स्ट्यान्ट राखेर एललाई माथि राखेको थियौँ, एललाई माथि जसको डेरिभेटिभ निकालेर त्यसलाई तल राखेको थियौँ। यसमा केलाई कन्स्ट्यान्ट राखेको भएर 50 केएल को पावर 0.5 यति बुझ्नुपर्छ हामीले। अब यसपछि यो सक्यो है। मार्जिनल प्रोडक्टिभिटी भनेको हामीले एमपी निकाल्यौँ, मार्जिनल प्रोडक्टिभिटी यसरी निकाल्यौँ, यति हो। With respect to L, derivative of Q with respect to L गऱ्यौँ, क्यूको भ्यालु हाल्यौँ, 0.5ले यसलाई मल्टिप्लाई गरेर 50 भइहाल्यो, यसको पावर यति छ, के र एलको पावर भनेको 0.5 K divide by L, K constant, एलको हामीले रेस्पेक्ट टु एल गरेको। अब बीमा भन्छ so how to determine the amount of labour and capital that the firm should use in order to minimize cost of producing 1118 units of output भनेर हामीलाई 1 2 3 मा रिक्वायरमेन्ट दिएको छ। भनेपछि बीको गरौँ, के भनेको छ, एक्सपान्सन पाथ हो यो चाहिँ, कस्ट मिनिमाइजेसन गरौँ भनेको छ। कस्ट मिनिमाइजेसन अब कस्ट मिनिमाइजेसन गर्नको लागि आईमा भनेको छ हामीलाई labour and capital that the firm should in order to minimize cost producing 1118 unit of output। भनेपछि यसको लागि हामीले के गर्नु पर्यो, एमपी हामीले यो वानमा निकालेको थियो त्यो लेख्यो है। एमपी अफ क्यापिटल र marginal productivity of labour equals to क्यापिटललाई के हुन्छ रेट, लेबरको के हुन्छ वेजेस, यो गर्नु पर्यो, ठिक छ। अब एमपीके, एमपीको फर्मुला के हो, अघि भ्यालु कति आएको थियो 50 आएको थियो, एल बाई के को पावर 0.5 आएको थियो। अनि एमपिएलको भ्यालु कति थियो 50, के बाई एलको पावर 0.5, यही साह्रै है, 50 के बाई एल को पावर 0.5। अनि रेट छ 40, वेजेस छ 50, त्यो भयो। अब यही गरौँ, लामो हुन्छ यो है। अब यो 50 50 काट्यो, एलको पावर छ 0.5 मल्टिप्लाई यो एल पनि माथि जान्छ, एलको पावर छ 0.5, के को पावर छ 0.5 र यो के को पावर छ मल्टिप्लाई 0.5, यस्तो गर्नु पर्यो। अनि यो 4/5 हुन्छ यो काट्दाखेरि, ठिक छ। अब 0.05 पावर जोड्दाखेरि एलको भयो पावर 1, के को भयो पावर 1 इक्वल्स टु 4/5। यसबाट के हुन्छ भन्दाखेरि अर यो सबै अर, अब L by K equals to 4.5 भएपछि एलको पावर कति आयो त 4k by 5। यो भयो इक्वेसन 2, यानि कि एक्सपान्सन पाथ यति भयो। अब एलको भ्यालु आयो, हामी के गर्छौँ सब्सटिट्युट गर्छौँ, ठिक छ। सब्सटिट्युट गर्छौँ, अब हामी लेख्छौँ substituting the value of Q, substituting the value of Q and L हैन in production function, in production function we get Q कति छ प्रोडक्सन फंक्सनमा हामीले निकालेको छौँ, क्वेसनले दिएको छ यता हैन, 1118 युनिट्स भनेर क्वेसनले क्वान्टिटी दिएको छ, ठिक छ। Q चाहिँ कति छ त हाम्रो production function 100 root under KL छ। यदि Q 1118 भयो भने के गर्ने भन्दाखेरि अर Q को भ्यालु छ 1118 इक्वल्स टु 100 जस्ताको जस्तै, अनि यो के भनेको रुट बाहिर निकाल्दाखेरि भयो 0.5 र एल भनेको कति आयो हाम्रो 4k by 5 हैन, एल आयो 4k by 5 को पावर 0.5 यति छ है। हामीले यो मात्र के गर्यौँ भ्यालु पुट गर्यौँ, के भनेको 0.5 रुट हटाउँदाखेरि एल भनेको हामीले भ्यालु निकालेको छौँ 4k by 5 power 0.5, अरू केही गरेको छैन, क्यू दिएको छ। Or 1118 equals to 100 के को पावर 0.5 र यसमा हेर्दाखेरि यसलाई के निकाल्नु यसको त, यसको के को पावर छ फेरि यसमा 0.5 र बाँकी भयो मल्टिप्लाई 4 बाई 5 को power 0.5 or 1118 equals to 100। अब के को पावर 0.5 0.5 भएपछि के भयो, के भयो हैन, अनि 4 बाई 5 को पावर 0.5 एकैचोटि गर्न मिल्छ, मैले स्टेप बाई स्टेप गरिदिरहेको छु है। अब यसपछि therefore k equals to 1118 divided by हैन, यो केलाई यहाँ लेखिदिउँ 1118 डिभाइडेड बाई यो 100 हो, 100 4/5 को पावर 0.5 ले डिभाइड गरौँ, गर्दाखेरि यो आउँछ 12.5। यसरी गर्नु पर्यो। यो क्वेसन बुझेन भने हामी फेरि नेक्स्टमा नि यसमा यसरी गर्छौँ है त। यसबाट आयो हाम्रो के आयो, ठिक छ, एल आएको थियो 4K by 5 र के आयो 12.5। अब के गर्ने, सब्सटिट्युट गर्ने के को भ्यालु फेरि, Substituting the value of k in equation 2 we get के थियो L को भ्यालु 4k by 5, 4 multiply k आयो 12.5 बाई 5 गर्दाखेरि L भयो 10, L को भ्यालु भयो 10। सक्यो 1 मा सोधेको, L भयो 10, क्यापिटल भयो 12.5 के, क्वान्टिटी 1118 हुने भए, ठिक छ। अब B2, B को रिक्वायर्ड 2 मा सोध्छ what is the profit and minimum cost भन्छ। अब मिनिमम कस्ट निकाल्नु पर्यो हामीले। कस्ट भनेको वेजलाई मल्टिप्लाई गर्नु पर्यो लेबरसँग, रेटलाई मल्टिप्लाई गर्नु पर्यो क्यापिटलसँग, अनि हाम्रो खर्च भनेको यति नै त हो, लेबरलाई वेजेस दिनु पर्यो, क्यापिटललाई रेट दिनु पर्यो, रेटमा दिनु पर्यो खर्च, हैन। भनेपछि यो डब्लु छ 50 मल्टिप्लाई एल आयो हाम्रो 10, आर छ हाम्रो 40, के आयो 12.5। भनेपछि हाम्रो खर्च कति भयो त 1000 भयो। सिम्पल छ है यो। त्यसपछि अब हामीलाई निकाल भन्छ प्रोफिट। प्रोफिट त हामीले निकालिरहेको छौँ योभन्दा अगाडिदेखि, होइन। के हो त, Total revenue minus total cost वा रेभिन्यू माइनस कस्ट। रेभिन्यू कसरी निकाले, पी मल्टिप्लाई क्यू, कस्ट भयो सी नै गरौँ अहिले टिसी। पी दिएको छ 2, क्वान्टिटी दिएको छ 1118 क्वेसनले, माइनस कस्ट आयो हाम्रो 1000, ठिक छ, यो टोटल कस्ट। अब हाम्रो प्रोफिट भयो रेभिन्यूमा कस्ट घटाउँदाखेरि 1236, यो भयो 2 को एन्सर। अब 3 मा सोध्छ हामीलाई what will be the minimum cost and optimal employment of labor and capital at output 2236 units। अब हामीलाई 3 को गरौँ है त, 3 को गरौँ। If quantity output 2236 भयो भने अब हामी सब्स्टिट्युट गरिदिइहालौँ, क्वान्टिटीको भ्यालु दिएको छ हामीलाई, Substituting the value of Q, substituting the value of Q and in production function, हैन, यो गरौँ ल, Q and L in production function, in production function we get के हुन्छ त, प्रोडक्सन फङ्सन मैले लेखिनँ है, प्रोडक्सन फङ्सन थियो हाम्रो 100 Q equals to 100 root under KL थियो, लेखिदिउँ ल, Q equals to 100 root under KL, यो थियो हाम्रो प्रोडक्सन फङ्सन। अब यदि हाम्रो क्वान्टिटी कति भएको भए 2236, 2236 भएको भए यो हुन्थ्यो 100 के को पावर हुन्छ 0.5 र एल छ हाम्रो 4 divide by 4K divide by 5 0.5, यो हामीले सुरुमा निकालेको थियो है। अब 2 2 अघि गरेको जस्तै सेम गर्ने, 100 के 0.5 छ, यहाँ के भएपछि यो के निकाल्नु पर्यो, के 0.5, ठिक छ।
यो भयो 4 बाई 5 को पावर 0.5। 2236 इक्वल्स टु यो भयो। अब 100 अनि यो भयो 4 बाई 5 को पावर 0.5 र यो 0.0.5 हुँदाखेरि के भयो भनेपछि therefore k equals to 2236 divided by 100 4 by 5 को पावर 0.5। यसले डिभाइड गर्दाखेरि के को पावर आउँछ 25। अब के गर्ने, अब के को भ्यालु सब्स्टिट्युट गरिदिने। Substituting the value of k in equation 2 we get लेख्यो यहाँ है त। अब इक्वेसन 2 थियो L equals to 4k by 5, यानि कि 4 मल्टिप्लाई 25 बाई 5, यानि कि 100 बाई 5, यो आउने भयो 20। एल को भ्यालु आयो हाम्रो 20, के को भ्यालु आयो 25। यदि आउटपुट 2236 हुन्थ्यो भने अब हाम्रो के र एल दिइसकेपछि हैन, एल दियो 20 र के दियो 25। अब हामी कस्ट निकाल्न सक्छौँ, प्रोफिट निकाल्न सक्छौँ, यो हामीले निकालिसकेका छौँ है त। त्यही पनि निकाल्नु पर्यो भने कसरी निकाल्न सकिन्छ हेरौँ है त। कस्ट if L 20 छ र क्यापिटल 25 छ, दुईटा इनपुटवाला छ यो। कस्ट के हुन्छ, वेजेस मल्टिप्लाई लेबर प्लस क्यापिटलको रेट हैन। अब डब्लु भयो 50 मल्टिप्लाई 20, आर भयो 40 मल्टिप्लाई 25, कस्ट भयो हाम्रो 2000। र यहीँनिर निकालिदिउँ प्रोफिट। प्रोफिट निकाल्ने फर्मुला पनि हामीले धेरैचोटि गरिसकेका छौँ। Pi equals to total revenue minus cost. Revenue निकाल्न P multiply Q minus cost छ 2000 हैन, यो छ 2 मल्टिप्लाई 22 36 क्यू छ, यो भयो 2000 र यो भयो रुपिस 2472। प्रोफिट भयो 2472। यो रिक्वायर्ड बी को पनि सक्यो सबै। अब सीमा भनेको छ हामीलाई what will be the optimal employment of labor and capital in order to maximize output order given total cost outlay 1000 भनेर वानमा दिएको छ। पहिला वानमा भन्यो है त। सीमा के भन्यो, what will be the optimal employment र लेबर के होला, क्यापिटल के होला in order to maximize output. यदि कस्ट 1000 हुन्छ भने, कस्ट 1000 हुन्छ भने WL plus RK यो हामीले गरिरहेको हो। कस्ट कति हुन्छ, 1000 हुन्छ भने हैन। अब डब्लु कति दिएको छ हाम्रो 50 एल, आर छ हाम्रो 14 के, यतिसम्म सकिन्छ। डब्लु र आर हामीलाई क्वेसनमा गिभन छ, एल र के भइहाल्यो। अब अर यो गर्दाखेरि यो हुन्छ 1000 इक्वल्स टु 50 मल्टिप्लाई एलको पावर अहिले हामी निकालेको थियो, सबैमा युज हुन्छ यो 4K by 5 plus 40K। यतिसम्म क्लियर छ नि है। अब 1000 इक्वल्स टु यो गर्नु पर्यो। यो गर्दाखेरि 5 10ले गर्दाखेरि 50 भइहाल्यो, ठिक छ। अनि 10 मल्टिप्लाई 4 गर्दाखेरि 40K equal 40K plus 40K भयो। 5 10 50, 10 मल्टिप्लाई 4 गर्दाखेरि 40, 40K 40K भयो। भनेपछि 40 40 जोड्दाखेरि 80 के भयो equals to 1000। Therefore K equals to 1000 by 80 गर्दाखेरि के को भ्यालु आयो 12.5। यदि कस्ट 1000 राख्छ भने हाम्रो क्यापिटल हुन्छ 12.5। अब एल कति हुन्छ, then L भनेको 4K by 5 हो, यानि कि 4 multiply 12.5 divide by 5 हो, यानि कि L हुन्छ 10। L र K 10 र 12.5 हाल्यो भने हाम्रो कस्ट हुने भयो 1000। यति हो है। अब के भनेको छ भन्दाखेरि दुईमा what is the level of output and profit हैन, what is the level of output कति होला, प्रोफिट के होला भन्छ। अब गर्नु पर्यो सब्स्टिट्युट दुईमा, Substituting the value of K and L in production function, we get के छ Q equals to 100 हैन, अनि KL छ, अब 100 KL भनेको कति भयो, K भनेको 12.5 मल्टिप्लाई L भनेको 10, यो गर्दाखेरि आउँछ 1118.03। यसलाई हामी लेख्न सक्छौँ 1118। ठिक छ, यो भयो दुईको एन्सर, क्वान्टिटी हुनु पर्यो यति। त्यसपछि प्रोफिट कति हुनु पर्यो, प्रोफिट हुनु पर्यो P multiply Q by cost. P छ 2, प्राइस क्वान्टिटी छ 1118 भर्खर निकाल्यौँ, कस्ट छ 1000, यो भयो भने प्रोफिट हुन्छ हाम्रो 1236। दुईको पनि सकियो। What is the level of output भनेको थियो हैन, आउटपुट 1118 एन्ड प्रोफिट भयो 1236। अनि थर्ड भन्छ what will be the level of output and optimal employment. अब फेरि आउटपुट र अप्टिमल इम्प्लोइमेन्ट सोधेको छ, लेबर एन्ड क्यापिटल। अब एल र के दुवैको सोध्यो, when total cost outlay increase to 2000। अब कस्ट थियो अघि न 1000मा गरेको थियौँ, अब कस्ट 2000 भयो भने के होला भन्यो होइन, 2000 भयो भने के हुन्छ अरे, के गर्ने अब थर्डमा cost equals to wages multiply labour plus R multiply capital. अब सी चाहिँ 2000 हुन्छ भने के हुन्छ, डब्लु छ 50 एल प्लस are छ 40K, यति हुने भयो। यो हुन्छ इक्वेसन अब हाम्रो 4। हामीलाई 2000 भने के हुन्छ यहाँ छ डब्लु र आर को हामीलाई भ्यालु गिभन छ है त, यति गऱ्यौँ। अब 2000 equals to 50 L plus 40K गरिसकेपछि सब्सटिट्युट गरौँ। Substituting the value of L, the value of L in equation 4, यानि कि यो छ 2000 इक्वल्स टु 50 छ, सेम क्वेसन दोहोरिरहेको छ यो, 4K by 5 L को भ्यालु छ प्लस 40K, यो हामीले सुरुमै निकाले हो, और 2000 इक्वल्स टु 5 10 50, 10 मल्टिप्लाई 40 गर्दाखेरि 40K plus 40K गरिसकेका छौँ हामीले यो। भनेपछि यो भयो 80K, मैले डाइरेक्ट गरिदिएँ, therefore K equals to 2000 divide by 80 गर्दाखेरि के को भ्यालु आयो 25। यदि हैन 2000 कस्ट 2000 बनाउनु छ भने क्यापिटल हाम्रो 25 हुनु पर्यो र लेबर कति हुनु पर्यो त। अब substituting the value of K In equation 4, यानि कि 2000 equals to 50 L plus 40 K, यानि कि 2000 इक्वल्स टु 50 हैन L plus 40 multiply 25 or L equals to 1000 by 50 equals to 20। अब यो कसरी भयो भन्दाखेरि 40 मल्टिप्लाई 25 गर्दाखेरि 1000, 2000मा 1000 माइनस गर्दाखेरि 1000, 50 डिभाइड भयो, एन्सर आयो एलको 20। भनेपछि एलको भ्यालु आयो हाम्रो 20 हैन, के को भ्यालु आयो 25। अब हामीले क्वान्टिटी पनि निकाल भनेको छ भने भनेको छ कि छैन? थर्डमा what will be the level of output भनेको छ, optimal unit of labour and capital. Labour र क्यापिटल त हाम्रो आइसक्यो, अब आउटपुट निकाल भनेको छ भने फेरि सब्सटिट्युटिङ, यो चाहिँ लास्ट हो है त। Substituting the value of, substitute गर्नु पर्यो the value of L and K in production function we get, in production function we get Q equals to 100 गरौँ, KL को पावर हालौँ 25 र 20, यो निकाल्यो हामीले भर्खर, यो हुन्छ 22 36। भनेपछि क्वान्टिटी हुनु पर्यो 2236। भनेपछि यो 2016 को क्वेसन यति नै है त। यसपछि हामीले युनिट 2 मा गरेको जस्तै एउटा क्वेसन छ, त्यो क्वेसन म हल्का भन्न चाहन्छु। ल, यो क्वेसन छ 22, क्वेसन नम्बर 22 मा सोधेको, consider the following data of variable cost भनेर दिएको छ। हामीलाई दिएको छ आउटपुट र टोटल भेरिएबल कस्ट हैन, दुईटा दिएको छ। अनि सोधेको छ derive linear regression equation, forecast the variable cost र डिटरमाइन एबिसी भनेर भनेको छ। अब हामीलाई दिएको छ यो आउटपुट दिएको छ र यो दिएको छ। आउटपुटलाई हामी एक्स मान्छौँ, टोटल भेरिएबल कस्टलाई वाइ मान्यौँ, भनेपछि हामीले गरिसकेका छौँ है। एक्स मल्टिप्लाई why गर्यो, एक्सको स्क्वायर निकाल्यो, यसको भ्यालु गर्यो, रिग्रेसन इक्वेसन हुन्छ y equals to a plus bx र हाम्रो दुईवटा इक्वेसन हुन्छ यो हामीले गरिसकेका छौँ धेरैचोटि, मैले भन्नुपर्ने चाहिँ यो लास्टको मात्र हो। र यसको भ्यालु पुट गरेपछि यो हुन्छ, भ्यालु पुट गरेपछि multiplying equation 2 by 11 and equation 3 by 2 and subtract equation 3 from 2 गरेर हामीले यसको भ्यालु निकाल्छौँ। बीको भ्यालु 2.17 र बीको भ्यालु सब्सटिट्युट गरिसकेपछि इक्वेसन 2 मा ए को भ्यालु आउँछ 0.354। यसपछि substituting the value of a and b in equation 1 गर्दाखेरि वाई को हाम्रो आउँछ रिक्वायर्ड रिग्रेसन इक्वेसन आउँछ। अब बीमा सोधेको छ हामीलाई forecast the variable cost if output is 10 units. Output 10 units भने भेरिएबल कस्ट कति होला भनेको छ हैन। टोटल भेरिएबल कस्ट कसरी निकाल्नु पर्यो, यही भ्यालुमा एक्सको ठाउँमा 10 हाल्यो भने आइहाल्यो। र सीमा सोधेको छ डिटरमाइन एबिसी यानि कि average variable cost at output 10 units भनेको छ। अब 10 युनिट्सको टोटल भेरिएबल कस्ट जति छ त्यसलाई क्वान्टिटीले डिभाइड गरिदियो भने एभरेज भेरिएबल कस्ट पनि आउँछ। टिभिसी र एबिसी यसरी निकाल्ने भयो। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। युनिट 3 को न्युमेरिकल क्वेसन यति नै। यसपछि हामी नेक्स्ट भिडियोमा युनिट 4 को न्युमेरिकल क्वेसनहरू गर्छौँ। हस् त, धन्यवाद, बाई बाई।